कान्छा, के गर्नु लाग्यो त यो?
हजुर, तरकारी पकाउनु लाग्यो।
ल, के के हो यो? के गरेर पकाउने हो?
पहिला तेल हाल्ने होइन, अनि त्यसपछि तेल तताउने।
के हो यो? के पकायो?
यो चना, केराउ, आलु,
खै, ए चना हो, आलु, यो आलु गेडागुडी पकाउनु लाग्यो। ए
गेडागुडीमा आलु हालेर
ए
बनाउने।
तेरो बुढी छैन?
बुढी खेतमा बिजी, खेत पनि काम गर्नु पऱ्यो नि।
झन् भाइलाई गाह्रो हुन्छ खाना बनाएर खानलाई भनेर झन् बिहा गरिदिएको त आफै बनाउँदैछ यार खाना।
के गर्नु त, अब खानु पऱ्यो नि त, खानु पऱ्यो, काम बाँडेको।
ए ल, काम बाँडेको एकदम राम्रो, ल एकदम गुड हो नि त्यो त।
ल अब मसला हाल्ने एकछिनमा।
मसला के उसमा पिने, केमा पिनेको छ?
मसला यही नुन हाल्ने,
ए ल ल,
नुन हाल्ने, अनि त्यसपछि बेसार हाल्ने, नुन अलिकति पुगेन फेरि हाल्ने। ल यति हालेर एकछिन मजाले चलाउने।
यो चाहिँ हाम्रो कान्छाको किचन है, कान्छाको किचन त।
पिरो चाहिँ पाक्दैन फेरि, पिरो चाहिँ पाक्दैन होइन।
ए पिरो चाहिँ आफूले खाने अनुसार हाल्नु पऱ्यो होइन, आफ्नो अनुसार, आफ्नो टेस्ट अनुसार हाल्ने हो नि त पिरो त।
ल अब एकछिन आराम गर्ने।
हामीले यो के पकाउन सिकाइरहेका छौँ त आज? देखाउँदैछौँ, सिकाउने भन्दा पनि देखाएको। हामीले त के सिकाउन सकेला र?
गेडागुडी
ए चना आलु,
चना आलु के हो
चना आलु केराउ हालेर आलु दम भन्छ कि क्या यसलाई?
होइन, आलु दम त अर्कै भइहाल्छ।
के त के भन्छ यसलाई?
गेडागुडी, गेडागुडीको तरकारी।
गेडोगुडीको तरकारी। ल आलु हालेर अब एकछिन आराम गर्ने, अनि एकछिनपछि फेरि चाहिँ त्यसलाई सिटी लाउनुपर्छ पर्दैन, के गर्नुपर्छ भन्नु त यार।
सिटी लाउनु पर्छ, सिटी लाउनु पऱ्यो नि त। अहिले अब एकछिन त्यसलाई पाक्न दिनु पऱ्यो, सानो फ्लेम बनाएर होइन, अलिकति घटाउने, त्यो हिट घटाएर एकछिन मजाले यो पानी सुक्न दिनु पऱ्यो नि त। अनि त्यसपछि मसला हाल्ने फेरि।
हुन्छ, सबै देखाउनु पऱ्यो नि त अनि मसला हाल्न।
अब अदुवा लसुन कुटेर राखेको हाल्ने, अदुवा लसुन आउँछ, क्लोजअप दिनु त यो क्लोजअप अदुवा लसुन
ए अदुवा लसुनको पेस्ट।
पेस्ट। यो हालेपछि त एकदम टेस्ट आइहाल्छ फेरि।
भाइले अनि यो तालिम सालिम केही ल्याएको छ कि यो कुकको यार? छैन,
तालिम छैन, यतिकै हो, आफै जानेको, बनाउँदा बनाउँदै जानेको।
आफै जानेको? अस्ति एक दिन मैले खाएको थिएँ, असाध्यै मिठो थियो क्या। सिकेर म त कुक होला भन्ने भाइ,
कुक त पुग्यो नि, पकाएपछि अब यो कुकिङ गरेपछि कुक भइहाल्यो।
म होइन त कुक तालिम लिएछु कि भनेर म उता अमेरिका गएको बेलामा कुक तालिम लिएछ कि भाइले भन्ने नि त म त।
तालिम लिनै पर्दैन नि, मात्रै हेरेर सिक्ने हो नि त।
ए
बनाएर खोजेर।
ल,
अब यसपछि गोलगोडा हाल्ने, गोलगोडा काट्नु पऱ्यो।
आफ्नो टेस्ट अनुसार हाल्न सकिन्छ गोलभेडा होइन?
हो, टेस्ट भन्दा नि धेरै हाल्यो भने अमिलो हुन्छ, एउटै हालेर हाल्यो। ठुलो छ भने एउटा, सानो छ भने दुईवटा छ भने। धेरै हाल्यो भने चाहिँ फेरि अचारै बन्छ।
यो तरकारी कतिजनाको लागि बनाएको छ यो?
तिनजनाको लागि,
ए
चारैजना, छोरी पनि
चारजना है। भनेपछि दाल छैन, दाल पाक्नु पर्दैन।
दाल पर्दैन यसमा,
ए यो पकाएपछि दाल चाहिएन।
चाहिँदैन।
ए
सानो सानो पनि स्वाद आउँछ। ल अब यो अदुवा लसुन पनि मजाले भुट्यो होइन, मजाले भुट्यो। अब यसमा जिराको ढिँडो हाल्ने।
ए अदुवा लसुन भुटिसकेपछि हाल्ने?
झोल हाल्नु भएको भएर अलिकति बढी नै हालिदिएको छु हुन्छ। मजाले फेरि चलाउने।
आफ्नो टेस्ट अनुसार यो झोल नहालिकन बनाउँदा नि हुन्छ होइन यस्तो तरकारी।
हुन्छ ए मजाले ग्रेभी बनाएर खाए नि भयो।
यो चाहिँ आज चाहिँ हामीले झोल हालेर बनाउँदैछौँ। गोलबेडा हाल्ने कुन बेला त?
अब हाल्ने यो मसला जिरा अलिकति झोकिन्छ होइन, अनि जिरा पनि अलिक हुनु पऱ्यो नि। ल हेर्नु कस्तो राम्रो अहिले खाउँ खाउँ भइसक्यो।
ल बास्ना आयो नि त मजाको।
राम्रो
है
टेस्टी है, गजब भइसक्यो।
हो त। ल छोप्ने छोप्ने के हो?
पानी हाल्ने। अब यसलाई दुई सिटी लगाइदिने, दुई सिटी, दुई सिटी, दुई सिटीले अलिक नपाक्ला, आलु चाहिँ पाक्छ।
कति सिटी लगाउने? ए
गेडागुडी भएको भएर लगभग 4-5 सिटी
ए
लगाएर मजाले होइन, 4-5 सिटी लगाउनुको लागि अब छोडिदिने, अलिकति छोडिदिने, अब हिट बढाइदिने अलिकति।
अब 4-5 सिटी लगाउँदैछ छोडिदिने होइन त? ल ल। भुँडी चाहिँ धेरै ठुलो भयो नि भाइ यार।
हजुर
तरकारी बनाउनु बनाउनु भुँडी पनि ठुलो भयो क्या।
सबै बनाउँदा बनाउँदा अलिअलि चाख्दै बनाउनु पऱ्यो नि।
कस्तो भयो यहाँ मेरा दर्शकहरूलाई चाहिँ देखाइदिनु पऱ्यो। मेरो भाइ कान्छा के चाहिँ ठ्याक्कै अब यो पाक्यो होइन, त्यसरी खोल्नुपर्ने। हतार हतार तपाईँहरूले देखाउनलाई चाहिँ हतार गरेर यस्तो गरे हो खास होइन है।
ल हेर्नु चाहिँ, ल ल यहाँ देखाउनु त देखाउनु। ल ल एकदम टेस्टी भइसक्यो।
ल हो खाएर हेर्नु पऱ्यो नि त मैले यार, कहाँ हुन्छ अरे
ल
मलाई खानु दिएन अनि एक कचौरा टक्कै एउटा कचौरा हालेर मलाई चाहिँ ठ्याक्कै चाहिँ म टेस्ट गरेर मेरो दर्शकहरूलाई भन्छु नि त, यसले बनाएको एकदम मिठो छ भनेर।
ल पर्खिनु।
तपाईँ खाना आउनेको चाहिँ भिड लाग्ला नि यार, फेरि मलाई दिनु लागेको छ है भाइले। अलिकति आलु चाहिँ धेरै नहाल्ने,
ए खाइहाल्छ टेस्ट गर्नु त।
ल टेस्ट त गर्नु परिहाल्यो नि मैले यार।
ल
साथीहरू ए मेरो भाइले बनाएको तरकारी होइन, म टेस्ट गर्नु लागेको छु। हेर्दाखेरि त खाउँ पानी मुखबाट आइसक्यो होइन, खाएर हेर्छु है त। मिठो छ यार। ल यो बनाउनु चाहिँ मैले पनि सिक्नु पर्ने भाइ होइन, अहिले मैले हेर्नु त हेरिरहेको छु, साथीहरूले कतिको सिक्नुभयो होइन। मिठो चाहिँ एकदम मिठो रहेछ यो त।
गेडा पाकेछ मजाले।
गजब भएको, टेस्ट कति मिठो आएको है। ल साथीहरू अरू पनि यदि केही जानेको छ भने म सोधेर फेरि खिचेर देखाउँछु है तपाईँहरूलाई। ल नमस्कार। च्यानललाई सब्सक्राइब र लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सनु है भिडियोलाई फेरि।